प्रगतिशील लोकतान्त्रिक पार्टीका तर्फबाट उम्मेद्वार बनेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएका छन्। भट्टराई गोर्खा 2बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार थिए। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लाइभ गर्दै भट्टराईले उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका हुन्। उम्मेदवारी फिर्ता लिनुअघि आफूलाई विभिन्न दलका व्यक्तिले साझा व्यक्तिका रूपमा रहन उपयुक्त हुने र उम्मेद्वार बस्दै गर्दा भूमिका संकुचित हुने भनेर उम्मेदवारी फिर्ता लिन सुझाव दिएको उनको भनाइ छ।
संसदीय निर्वाचनमा सहभागी भएर सांसद मात्रै रहेर रहनुभन्दा सबै साथीहरूको आग्रह बमोजिम, चाहना बमोजिम मैले बाहिर रहेर नै दलहरूलाई सघाउने र भोलि आवश्यक पर्दा एउटा देशकै विभिन्न रूपको अभिभावकीय भूमिका निर्वाह गर्नु उपयुक्त हुन्छ भन्ने ठानेर मैले आज जुन मनोनयन पत्र दर्ता गरेको थिएँ, त्यसलाई फिर्ता लिने मैले निर्णय गरेको छु।
पूर्व प्रधानमन्त्री भट्टराईले बाहिर रहेर नै दलहरूलाई सघाउने बताए। उता मनाङमा नेकपा एमालेका पोल्देन छेउपाङ गुरुङ र राप्रपाका कुबेर सिंह गुरुङले शुक्रबार उम्मेदवारी फिर्ता लिएका हुन्। अब चुनावी मैदानमा नेपाली कंग्रेसका टेक बहादुर गुरुङ, नेकपाका यशोदा गुरुङ सुवेदी र मंगोल नेसनल अर्गनाइजेशनका रामबहादुर घले छन्।